तँलाई त्यहाँ राम्रै गरेको थिएनन् भनेपछि घर बोलाउनु सक्थिन्, घर आउनु सक्थिन् नि। कति पिरो लाग्छ अहिले।
बुझ्नुहुन्छ नि।
मलाई जहिले एक्लो एक्लो फिल भएको हुन्छ होइन, त्यही भएर आफ्नो बुढी मात्रै साथमा भएको जस्तो लाग्छ कि। नरुनु भइहाल्छ, अब जाम्ला उतातिर।
घर जाने अब।
म आफ्नो परिवारको लागि ज्यान दिन तयार छु कि।
अहिले पनि उसले मलाई हिम्मत दिन्थेन भने मेरो भाइलाई मैले भेटाउँथेन कि, ऊ यस्तै गरेर उसको जिन्दगी जान्थ्यो कि।
किन बोले होला त फेरि हेर्छ है, कहाँ गइछ का यसलाई गाली गर्ने।
दुई भाइ
हराउन्न मम्मी हराउन्न, म त बाठो छु अनि सब थाहा छु भन्थिस् त अस्ति नै लदा इन्डिया भन्दाखेरि त।
सुर्ता हो कि माया हो।
साथीहरू, अब त्यही हो, गणेश सर पनि भेटिहाल्नुभयो होइन। तपाईँहरूलाई कतिजनालाई थाहा होला, कतिजनालाई थाहा नहोला होइन। अहिले चाहिँ अलिकति समस्या क्रिएट भएको छ होइन, जसले गर्दा चाहिँ हामीलाई अब यहाँ बस्न पनि एकदम धेरै नै मुस्किल भइरहेको छ। हामीलाई एकदम धेरै नै डर लागिरहेको छ यहाँ होइन। अब के हुने हो कस्तो हुने हो केही पनि थाहा छैन। त्यही हो, अब जस्ट यो चाहिँ अब एउटा अपडेट मात्रै सम्झिनुहोस्। यो विषयमा चाहिँ हामी बिस्तारै बिस्तारै कुरा निकाल्ने नै छौँ होइन। तर त्यही हो, हामीले चाहिँ गणेश सर भेटिसकेपछि त्यसको भोलिपल्ट हामीले पुरै फ्यामिलीको एउटा रियाक्सन लिएको थियौँ होइन। त्यो रियाक्सन भिडियो छ सानो एउटा, त्यो तपाईँहरूले हेर्नुहोस् र अनि कस्तो लाग्छ र हजुरहरूले हेर्नुहोस् र हजुरहरूले त्यसलाई इन्जोय गर्नुहोस्। आशा छ हजुरहरूले अहिले हाम्रो जो अहिले आशा छ हजुरहरूले अहिले हाम्रो जुन आशा छ हजुरहरूलाई आशा छ हजुरहरूले अहिले जुन हाम्रो यो लाइफमा चलिरहेको छ त्यो मुस्किल घडीमा हजुरहरूले हामीलाई साथ दिनुहुन्छ, हामीलाई बुझिदिनुहुन्छ भन्ने। यदि हजुरहरूले कहीँ कतै पनि त्यस्तो पोस्ट त्यस्तो कुराहरू देख्नुहुन्छ भने प्लिज त्यसमा विश्वास नगर्नुहोला। त्यति छिटै त्यस्तो कुराहरूमा विश्वास नगर्नुहोला। एकचोटि हामीलाई हाम्रो पनि कुरा राख्न दिनुहोला होइन। अब त्यही नै भन्न चाहन्छु साथीहरू। र अब हजुरहरूले यो भिडियो इन्जोय गर्नुहोस् है त। अनि हजुरहरूलाई थाहा नै छ हामीले चाहिँ हिजो के भनेको थियौँ, हाम्रो बगाल यानि कि घर परिवारलाई भनेको छैनौँ कि हामीले गणेशलाई भेटायौँ भनेर। पहिला चाहिँ हामीहरू हल्का उहाँहरूसँग जिस्किन्छौँ, अब सक्दैनौँ हामीहरू, पैसा पनि सक्यो, अब हामी आउन लागेको छौँ, अब जे होला होला भन्छौँ। Then त्यसपछि उनीहरूको रियाक्सन कस्तो हुन्छ, त्यसपछि फेरि अर्को कल गरेर फेरि डाइरेक्ट गणेशलाई कल गर्न दिन्छौँ। दुईचोटि कल हुन्छ है त साथीहरू, हल्का घर परिवारसँग प्र्याङ्क गर्ने है त।
अहिले चाहिँ सुरुमा म यहाँ फुपूलाई कुरा गर्दैछु। हेलो,
हेलो,
के गर्नु भयो?
यहीँ बसिरहेको छु लसुन केलाएर। के गरे अब?
अलि स्याड भिडियो, अलि स्याड
के अरे आमा खै त?
यहीँ हुनुहुन्छ।
अब के गर्ने हो के, पैसा पनि भ्याइसक्यो, हामी त आउँछौँ घर, अब भेटिन्न।
त्यही त कि अब के गर्ने गर्ने।
खै आमालाई दिनु त।
हेलो,
के गर्ने आमा, हामी यता आउँछौँ, अब पैसा पनि भ्याइसक्यो, दिनरात यहाँ घुमेको घुमै छौँ, भेटिन्न।
कुन ठाउँ होला त त्यो? कहाँ गयो होला, कहाँ दबिया होला त?
कहाँ गयो कहाँ गयो अब के थाहा।
ए भरे के गरौँ त अब म?
हामी त हिँड्न लाग्यो अब आज।
के छौ त अब?
ल ल
के गरे भेटिन्न भने के न के?
केही न केही अब आऊ, अब के गर्ने हो र? त्यहाँ बस पार्कतिर पनि दिएर छोड, त्यो देवीहरूको त्यो उसको के त्यहीँको कन्ट्याक्ट नम्बर दिएर छोड। अब नेपाल आयो भने त तिमीहरूको कन्ट्याक्ट नम्बरमा त फोन लाग्दैन नि त, इन्डियाको सिममा फोन लाग्दैन। तिनीहरूकै कन्ट्याक्ट नम्बरहरू दिएर छोड। तिमीहरूलाई पनि दुःखै दुःख। अब यहाँ आऊ, राम्रोसँग हेराइ कोराइ गरौँ न।
ल ल,
अब अर्को कल गणेश सरसँग। अब गणेश सर यता आउनु, यता आउनु।
81।
झ्याप्प देखाउँछु है,
ल अब डाइरेक्ट गणेश सरले उठाउनुहुन्छ, डाइरेक्ट गणेश सरलाई देऊ कि, गणेश सरलाई
अर्को आइडीबाट के आइडी अर्को
रुनु न ल यस्तो समात है।
फोन डाइरेक्ट गणेश सरलाई देऊ, गणेश सर समात्नु। अलिकता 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 दिदीसँग।
हेलो दर्शन पो।
कस्तो लाग्यो?
कठै बिचरा। हिजो साँझ भेटायौँ फुपू हामीले, हिजो साँझ भेटायौँ हामीले। बिचरा आउनु पनि दिँदैन
कति
बिचरा।
कमसेकम कन्ट्याक्टमा त आउनुपर्छ।
बौद्धतिर गएछ है घुम्नु।
कहाँ भेट्यो, कहाँ भेट्यो यो?
पुलिस त्यही जहाँ साउटे भन्थ्यौँ नि फुपू, त्यही साउटेतिरै घुमिराख्नु भएको रहेछ।
हिजो पुलिसले फोन गर्यो,
20 किलोमिटर टाढोबाट फेरि समातेर लिएर आएको अरे पुलिसले।
हो।
अँ राति हिँडिराख्नु भएको थियो अरे।
हस्पिटल लग्नु पर्ने छ, खुट्टा पुरै बाङ्गो बाहा घुँडादेखि तलतिर हिँडेर खुट्टा टेक्न सक्दैन, यस्तो भइसक्यो मान्छे पनि।
त्यही त नि, हेर न यो कट्टु कस्तो मान्छे पठाएको यो यस्तो यो
यस्तै हो फुपू, अब मान्छे सही नभएपछि यस्तै हो।
कति रोए कति कराए, दिन छैन तेरो लागि नरोको दिन छैन। हुन्छ राम्रोसँग लिएर आऊ अब।
भेटायौँ त।
यस्तो पनि खाएको त ठिकै भयो, अब ल्याऊ यहाँ हेरौँला।
ल ल अब राम्रोसँग बस्नु होला, यहाँ दबाई गर्छौँ।
ल ल
त्यसपछि आउँछौँ।
ल ल म त बिहान पनि हेर है, बिहान उठेँ हातमुख धोएर नुहाएर त्यो पूजा गर्ने ठाउँमा भगवान्लाई पनि सम्झेँ के मैले, मेरो बाबुलाई जसरी भयो नि भगवान् भेटाइदेऊ भनेर मैले हात जोडेर बिहान हेर आँसु आएर म त बिहान बिहानै के। अनि आज पनि सपना देखेँ यसको कहाँ कहाँ सपना देखेँ। अनि उठ्न साथ बिहान गएर भगवान्लाई सम्झेँ के जसरी भए पनि त्यो बच्चालाई कन्ट्याक्टमा ल्याइदेऊ भगवान् भनेर म त आँसु आउँदै पुकारेँ के बिहान। कस्तो भेट्यो, राम्रो भयो, भगवान्लाई धन्यवाद छ।
उता बर्दिया मम्मीहरूलाई नबनाउनु।
बर्दिया मम्मीलाई नभन्नु है, बर्दिया मम्मीलाई फोन गरेर अहिले यस्तै देखाउँछौँ के।
ल ल ए रोको रोयो ती बर्दियाको मम्मी रोको रोयो, हिसाब पनि रोएर एक घन्टा रोइन् मसँग।
म माइतै जान्नु, मेरो भेटेर पनि त भन्थ्यो कि कारण।
मेरो छोरो हरायो भने म माइतै जान्न, अनि मेरो छोराछोरी रुँदै हिँडिखान गरे, मैले के पाप गरेर रहेछु गरे, मलाई पाप लाग्छ गरे। यिनी छोराछोरी पालेर बसेको भए त यस्तो दुःख पाउन थिएनन्, मैले कस्तो पाप गरेर रहेछु, मलाई लागे हुन्थ्यो पाप यिनी छोराछोरीले दुःख पाउनुभन्दा भन्छन् रुन्छन् भन्दै रुँदै। कति ठुली आमालाई सम्झाउने हो कि उता सम्झाउने हो कि
अब भयो, अब भेटिहाल्यो, अब भइगयो हुँदिन अब।
ल आऊ बाबु आऊ, राम्रोसँग आऊ।
ल
ल अब चाहिँ साथीहरू आमा र फुपूको रियाक्सन तपाईँहरूले हेरिहाल्नुभयो होइन। अब चाहिँ हामीहरूले बर्दिया मम्मी र नानी बाबाहरूको रियाक्सन हेर्छौँ, उहाँहरूलाई पनि पहिला त्यही भन्छौँ।
फोन लाग्दैन कि फेरि यहाँ फुपूलाई फोन गरिदिनु, उतातिर फोन गरेर भनिदिनु त, छिट्टो फोन गर्ने भनेर भन्छु है।
त्यतातिर फोन गर्नु रे, तिनीहरूले फोन गर्न खोजिरहन् भनेर
नम्बरमा फोन गरेर भन्नुपर्छ कि तिनीहरूलाई। फुपू
हजुर
उहाँ बर्दिया मम्मीलाई उहाँ जसकोमा भए पनि छिट्टो उहाँ टिकालाई फोन गर्ने गरे, यहाँ के भयो गरेर हतार छ गरे भनेर भनिदिनु त, डराए जस्तो गरेर।
हतार भन्नाले त्यसरी नभन्नु, उनी कुरा गर्ने भने मात्रै भन्नु, त्यसरी हतार नहतास्याउनु।
ल ल
छिटो छिटो अहिले भर्खरै फोन गर्नु गरे, त्यहाँ के कुरा गर्ने भनेपछि भनेर भन्नु त।
ल।
ल झ्याप्प देख्ने तर्सिन्छन् किन अनि हामी त हिजो फोन आउने बेला एकछिन उहाँ हो कि होइन भन्ने भएको थियो।
अनि
अनि
अनि देख्नुभयो गणेश सर कति धेरै आत्तिएका छन् बगाल तपाईँको लागि। सोच्नु भएको थियो गणेश सर हामी यहाँ पुग्छौँ होला भनेर? सोच्नु भएको थिएन है, यति टाढा दिदी बिनाजु कसरी आउनु होला भन्ने लाग्थ्यो होला है। ल अब ठिकै छ, केही छैन, आइहाल्यौँ के अरे, नआए पनि होइन, आफ्नो मान्छेको लागि गरिन्छ सबै कुराहरू होइन बेबी?
हामी अब बाँचुन्जेल हो के अरे, हामी भएनौँ भने त के हो के हो, त्यस्तै हो।
यस्तो रहेछ क्या, कसैलाई धनको महत्त्व, कसैलाई मायाको महत्त्व, जसलाई आफ्नो महत्त्व हुन्छ त्यो आफ्नोलाई मात्रै थाहा हुन्छ अरे कि।
यस्तो हरायो यस्तो गर्यो भनेर साराले हेर्छन् नि त भिडियो, कोही आफ्ना मान्छेले एक कल एक म्यासेज पनि गरेको छैनन् कि के भयो भनेर, कि के भयो भनेर।
नै झगडा परे पनि कि यस्तो अवस्थामा त माया लाग्छ नि त होइन।
दुश्मनको पनि माया लाग्छ के, जब कि दुश्मनलाई केही अप्ठ्यारो केही आइपऱ्यो भनेपछि कठै के भयो तिनीहरूलाई एक वचन गएर बोलौँ भन्ने जसलाई पनि लाग्छ, तर आफ्नो मान्छेको मन हुन्न कि कहिले पनि।
अनि हुन्न हुन्न हुन्न, भइदिएको भए यसरी एकसाथ खाना खुवाउँदै राख्दै गर्थे र मान्छेले खानै खान दिएनन् होइन गणेश सर?
बाबा मम्मी खै
बहिनी बहिनी
बहिनी,
यो त फोन दिनु पठाउनु त,
त्यही त मम्मीलाई फोन दिनु त।
त्यो भिडियो कल अन गर्नु।
भिडियो कता हो यो छेकी त तपाईँको?
साथीहरू यहाँ चाहिँ
मम्मी
है
आउँछौँ अब के गर्ने, अब कहाँ जाने खोज्न यहाँ यत्रो ठाउँमा राति 11-12 बजीसम्म खोज्छौँ ठाउँ ठाउँमा गएर हुन्न, अब के गर्ने।
त्यो त्यहीको नम्बर, त्यो देवेन्द्रको, त्यो उसको दाईको नम्बरहरू तिनीहरूलाई देऊ, अनि पछि भेट्यो भने यही नम्बरमा फोन गर्नु भनेर भन न त तिनीहरूलाई, देखाउ तिनीहरूको नम्बर पनि।
देखाउँ।
पैसा सैसा कति छ, भाडा साडा पुग्छ कि नै फेरि आउने?
त्यही भाडा ठिक्क छ, त्यही भएर आउनु लाग्यो, अब के गर्ने भनेर।
त्यही त, पैसा छैन भने त्यो देवेन्द्रसँग माग, पछि यहीँबाट तिमीलाई त तिनीहरूलाई पठाइदिउँला भनिदिउँ म सकिन तिनीहरू।
नै पर्दैन पर्दैन, त्यो भाडा छ क्या हामीसँग, भाडा मात्रै बचेछ, त्यही भएर अब त्यही भाडा पनि अब सकिन्छ फेरि यहाँ घुम्दा घुम्दा केही कतै भेटिँदै भेटिन्न, त्यही भएर अब आउनु लाग्यो।
त्यो देवेन्द्रलाई पनि राम्रोसँग त्यहाँ सम्झाउनु, यदि फोन आयो भने फोन उठाउने काम गरिस्, अनि यहाँ यस्तो ठाउँमा भेट्यो भनेर त्यो जाने काम गरिस् भनेर त्यसलाई राम्रोसँग भन त्यसलाई।
ल ल हुन्छ, अब ढिलो भइसक्यो, जान्छ ऊ गर्छौँ हामी, खाना खान्छौँ।
ल ल खाऊ।
अब तुरुन्तै कल, तुरुन्तै कल, तुरुन्तै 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 तुरुन्तै। ल बाबा एकछिन मम्मीलाई, बाबा एकछिन मम्मीलाई दिनु होला। Video call on, video call,
उठाउनु न, यहाँ क्यामेरा छेक्न लगाएको कि कसले उठाउँछ भनेर। हो त्यस्तै गर्ने।
क्यामेरा चेक
बाबा मम्मीलाई दिनु त, काम छ।
भन।
बहिनी खै?
अलि वटा आउनु भन त।
ल ल अलि दुईजना खै हेर्नु त, त्यसलाई एउटा कुरा भन्न सके।
के कुरा?
के छ मम्मी दर्शन?
तेरो बौला, तेरो बौला भेटे रहेछ। त्यही त उसले भन्दैछ सुमित्रा। कहाँ गरिस्?
म यतातिर गोवातिर थिएँ।
गुवातिर थिइस्। काम गर्न नसकेपछि अनि म घर आउँछु, यस्तो गर्छु उसो गर्छु भनेर भन्न सकेको थिइस्? मान्छेलाई कति पिर गराइस्।
कति कमाएको पैसा भागेर?
छैन।
नरुनु भइहाल्छ। अब जाम्ला उतातिर।
घर जाने अब नरो। उतै पुलिसले समातेको थियो उतैतिर।
किन गरेको थिइस् त त्यस्तो? किन गर्थिस् त बाबु? तँलाई खानै दिएनन्, तँलाई त्यहाँ राम्रै गरेको थिएनन् भनेपछि घर बोलाउनु सक्थिस्, घर आउनु सक्दिनिस्? कति पिर गराइस् तैँले। तैँले गर्दाखेरि मान्छेको यहाँ कस्तो भइसक्यो।
नरो अब तिमीहरू दुई भाइ फेरि।
घर आउन्न मम्मी, हराउन्न, म त बाठो छु अनि सब थाहा छु भन्थिस् त अस्ति नै नजा इन्डिया भन्दाखेरि त।
हराउनु थाहा थियो, यता फेरि त्यस्तै भयो क्या। यहाँ घर गएपछि फेरि त्यस्तै भयो, अनि त्यहाँदेखि घर गयो, निशान घर गयो, त्यहाँदेखि अनि फेरि यता आउने बेला अनि त्यस्तै भयो। अनि
अनि त्यो पुलिसले अस्ति नै त्यो पुलिसले भेटाएको बेला अनि मेरो नाम यस्तो यस्तो म फलाना ठाउँमा पुर्याइदेऊ भनेनस् त अनि?
यहाँ खुट्टा हेर्नु न कस्तो बख,
ठिक भइहाल्यो।
खुट्टाहरू टेक्नै सक्दैन। यो पाकेर पुरै, यो त अझै पुरै सन्चो भएको भनेर भन्छ, खुन चुइन्थ्यो भनेर भन्छ।
अब त्यो हिँडेको हिँडै गऱ्यो, फोहोर ठाउँमा हिँडेको हिँडै गऱ्यो, पानी आयो, अब न बस्नु छ न सफासँग सुत्नु छ न खानु छ, कति मच्छरले टोक्यो होला, कति झौ भयो होला के। अनि त्यहाँपछि अनि कहाँबाट हुन्छ त अनि?
पुरै बाटोमै सुत्दो रहेछ।
तँलाई सस्तो भएर पठाएको हो, तँलाई सस्तो भएर फालेको हो र? अब खानासाना खाऊ राम्रोसँग, अब त्यसलाई खुवाऊ राम्रोसँग।
साथीहरू अब चाहिँ हाम्रो घर परिवारलाई है त फोन उठ्ने हो कि उठ्ने होइन?
हेलो।
यी
ओको भिडियो हेर्नु भएको कि नै?
हेरिरह बाबा, कता कता त्यस्तो दुःख पायौ, चिरौटा चरौटी खड्डा खड्डी।
त्यही त अब खै के गर्ने, भेटिन्न, अब आउनु लाग्यो घर।
है नभेटिने अब आउनु लाग्यौ।
यहाँ पैसै सिद्धिगयो, अनि अब के गर्ने अब यहाँ उ गरी गरी कहाँ खोज्ने कहाँ खोज्ने, यत्रो ठुलो छ, कोहीले कता भन्छन् कोहीले कता भन्छन्।
त्यही त यहाँ त ठाउँमा ठेगानको त्यो कहाँ हो कहाँ, उता जाऊ छैन, उता जाऊ छैन, उता जाऊ छैन भरे
अब बिस्तारै आउनु, बिस्तारै आउनु, यतातिर आउनु।
कति घौतारिरहने हो, केले घौतारिरहने हो, भए पनि सबै सिद्धिगयो होला।
ल अलि नजिक।
ढोकै हो।
किन बोले होला त फेरि हेर्दै कहाँ गयो टिका, यसलाई गाली गर्ने।
हिजो साँझ भेटायौँ, हिजो साँझ।
ओए बाबा, उगराइहोले त कि ढाँटीहोले कि डङ्किनले मलाई
सबैलाई यस्तै गरेर ढाँटेछु क्या।
के भयो बड्डा दिदी?
हिँडे हिँडेर
हिँडेर पुरै यो त सन्चो भएको, सन्चो भइसक्यो, सब खाटा बसे।
पुरा केमा पानीमा खेले जस्तो नै के गरे जस्तो छ बाबै।
हिँड्दै हिँड्दै नि यहाँ।
300-400 किलोमिटर हिँडेपछि कस्तो हुँदो, रोकिँदा पनि नरोकिने, हिँडे हिँडे।
ल ल हुन्छ त, यही भन्नलाई हो।
जाऊ देवेन्द्र लगेर जाऊ, सुताउ अब दुईटा।
बुबुलाई पनि त्यही भनिस्,
अँ मम्मीलाई बुबुलाई सबलाई त्यही भने तर्से सबै।
कोही त पनि साथै जाने भगवान् अब रित्तै गयो रित्तै आउने भयो भने कस्तो भयो अब।
अब भेट्यो, अब जे भए पनि जस्तो भए पनि।
खुट्टै बाङ्गो भएको छ, घोडादेखि तल बाङ्गो भएको छ, यस्तो भएको छ, यस्तो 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 कोक्रोक्क परेछ।
हड्डी पनि बाङ्गी, हड्डी पनि बाङ्गीको छ रे होला कि त
खै त अब
लोड्थे भन्थ्यो के, हिँड्दा हिँड्दै लोड्थे भनेर भन्थ्यो के, त्यो खाना नपाएर चक्कर लाएर।
बिचरा कस्तो
अब जे भए पनि भेटे क्या, अब यहीँ दबाई सबाई गर्छौँ अनि हिँड्छौँ। अब यहाँबाट अलि हिँड्न पनि सकेको छैन, अलिकति हिँड्न सक्छ अनि आउँछौँ।
ल ल ल ल
ल राख्यौँ त, ढुक्क भएर बस्नु, अब आउँछौँ।
ल ल
ल ल।
ल साथीहरू सबको साथ गयो आज।
साथीहरू अहिले चाहिँ हाम्रो सेतो सालीलाई त, सेतो सालीलाई झोकाम है त।
सेतुलाई गर्छौँ कि। के गर्न लाछिस्
केही नै नानीलाई पुऱ्याएर आएँ भर्खर।
हो? कहाँ छिस् त? घर जान लाछिस्? कति बेला पुग्छिस् घर?
एकैछिन 2 मिनट रुक न।
त्यही त ऊ के अरे हामी त अब आउनु लागेको घर,
किन
भेटिन्न। अब के गर्ने, यहाँ बस्दा बस्दा पैसा पनि सकिएको, के गर्ने हो के गर्ने हो। अनि
अनि किन नखोजेर आउनु लागेको त? भेटिन्थ्यो कि?
पैसा पनि हुनु पर्यो त तेरो टाउको।
हाम्रो पनि पैसा आएन, किस्ता थियो,
त्यही भएर अब हिँड्न लागौँ हामी अब अहिले खाना खाएर।
भेटिन्छ कि त्यही पनि। कहाँ गयो होला त?
अब कहाँ गयो कहाँ गयो यहाँ अब।
ल ल
ल यहाँनिर बसे
देख्दा खुट्टा हटाउ न, के हो कि तिमी यस्तो?
गरमै।
अलि यता यता यतातिर यतातिर।
ल यता यता आइज।
गयो त्यो
त्यसै रुखमा ठोकी के पाएको जिउदा बादनी।
सन्चै हुन्छ।
ठिकै छ, कहाँ थिइस् त?
म यता चाहिँ गोवातिर थिएँ, यता साङ्गेतिर। तिनीहरू चाहिँ जाने नि त्यति।
हिजो राति भेटेको क्या, हिजो राति।
नभने कि बाँदनीले।
किन भन्ने त नि, यहाँ सबलाई यस्तै गरेर तर्साएको छु मैले यहाँ।
साली
हजुर
कस्तो लाग्यो त भाइ?
कस्तो लाग्ने यसलाई त भेटायो भने त यस्तरी गालामा हान्छु यसको त मैले।
अब तिहारमा टिका लगाउन आउनु है।
आइहाल्छु नि अनि।
हो भाइले धेरै कमाएको छन्, त्यो सबै पैसा दिदीलाई दिन्छु भने छन्।
अँ
होइन गणेश सर? ल ओके गाइस, हजुरहरू त सबैजनाले हेरिसक्नुभयो होइन हाम्रो सबै परिवारको रियाक्सन। हामी चाहिँ एकदम धेरै नै खुसी छौँ, परिवार पनि एकदम धेरै नै खुसी हुनुहुन्छ। के हो यो?
ऊ त चरा हो।
ए परिवारहरू पनि सबैजना खुसी हुनुहुन्छ होइन। आशा छ हजुरहरू पनि खुसी हुनुहुन्छ होला हाम्रो यो खुसीमा होइन। अब कतिपयजनालाई नाटक लाग्यो, कतिपयजनालाई ड्रामा लाग्यो, कतिपयजनालाई पैसा कमाउनुको लागि लाग्यो, कतिपयजनालाई अब भ्यूको लागि लाग्यो होइन, फेमस हुनको लागि लाग्यो। अब कसैलाई यस्तो गरेर फेमस हुन मन छ, पैसा कमाउन मन छ, भ्यू कमाउन मन छ भने त म केही पनि भन्न सक्दैन साथीहरू, यसमा मेरो कुनै पनि तर्क छैन। बस यति हो कि जसले जे सोच्छ सोचोस्, हामीलाई थाहा छ र हजुरहरूलाई थाहा छ नि त, माया गर्ने मान्छेहरूलाई थाहा छ नि त हामीले के गरिरहेको छौँ, कसका लागि गरिरहेको छौँ, किन गरिरहेको छौँ भन्ने कुराहरू होइन बेबी?
कोही मान्छेले पनि आफ्नो मान्छेलाई हराएर, आफ्नो मान्छेलाई यसरी अर्काको ठाउँमा आएर दुःख दिएर होइन, आफू दुःख पाएर कसैले पनि पैसाको लागि गर्दैन कि साथीहरू। उसको त्यो कन्डिसन छ, तपाईँहरूले देख्नु पनि यो सब भ्यूको लागि हो होइन नि त।
होइन।
मान्छे कस्तो हालतमा होला, के हालतमा होला, त्यही भएर सोचेर
तपाईँहरू यहीँ हेर्न सक्नुहुन्छ कि फोटो, पहिलाको फोटो र अहिलेको फोटो के देख्नुभयो होला नि, यति धेरै डिफ्रेन्स।
सबै कुराहरू भ्यूको पैसाको लागि हुँदैन कि साथीहरू। त्यो पैसाको लागि मर्ने मान्छे होइन कि हामी। होलान् कोही कोही पैसाको लागि मर्ने होइन छन्।
हामीलाई नाता ठुलो लाग्छ कि साथीहरू, जसको नि पहिल्यैदेखि कोही पनि नाताहरू हुँदैन नि, मामा बाजे बजै माउल यताउता भन्ने टाइपको त्यो सबै कुराहरू हुँदैन नि, त्यो मान्छेलाई नाता ठुलो लाग्छ कि साथीहरू।
हामीले त्यति बेलामै होप हारेर उतैबाट ए कतैतिर गयो होला के गर्यो होला भनेर हामी बसेको भइदिए अहिले गणेश भेटिँदै भेटिन्थेन कि,
इभन बेबी हाम्रो परिवारले सुद्धा पनि पाउँछन् होला भनेर आश मान्नु भएको थिएन कि बिचरा,
किनकि उनीहरूले घरदेखि बाहिरको संसार देखेको छैन नि त।
देख्नु भएको छैन नि त।
त्यो संसार एकदम धेरै भयानक होला, डरलाग्दो होला भन्ने कुरा उनीहरूले फिल गर्छन् कि, किनकि उनीहरूले त्यो संसार देखेको छैनन्।
हो
मैले पनि वहाँबाट आउने बेला यहाँको यो संसार यस्तो होला भनेर मैले सोचेको थिएन कि। त्यही भएर हुन्छ नि साथीहरू, बाटो बाटोमा हिँड्दाखेरि मेरो आँसु झर्थ्यो कि, किनकि त्यो बाटो बाटोमा नि त्यो भौतारिएको घुमेको त्यहाँ सुतेको मान्छे देख्थेँ नि मैले, त्यति बेला मेरो मन छिया छिया हुन्थ्यो कि, किनकि मेरो भाइ यही अवस्थामा होला भन्ने मैले सोचेको थिएँ, तर हुन पनि त्यही अवस्थामा बाटोमा सुत्न पर्ने, बाटोमा खान पर्ने अवस्थामा रहेछ कि मेरो भाइ। अनि मेरो मन टुट्दैन, बाटो बाटोमा त्यत्तिकै म रोएर हिँडेको, मन छिया छिया भएर रोएर हिँडेको साथीहरू, किनकि मैले यो संसार कहिले पनि देखेको थिएन कि। मेरो बुढोले मलाई रातभरि सम्झाउँथ्यो कि
त्यही हो बिचरा ऊ हिजोभन्दा आज, आजभन्दा भोलि झन् निराश, झन् कालो मुख, अँधेरो मुख हुँदै गइरहेको छ भनेर म चाहिँ एकदम आत्तिएँ कि। खाना खाइसकेपछि उसँग मजाले डिस्कस गरेँ, उसलाई मजाले अँगालेर होइन, उसलाई मजाले अँगालोमा च्यापेर सबै कुराहरू सेयर गरेँ कि संसार यस्तो हुँदैन जस्तो हामीले सोचेको हुन्छौँ, संसार एकदम धेरै नै पापी छ। तपाईँहरू आफै बुझ्नुहोस् न, जनावरप्रति मान्छेहरू यति धेरै लगाव छ कि जनावरलाई खाना लगेर दिन्छन् कि, तर मान्छेलाई कसैले पनि खाना लगेर दिँदैन। भलै बरु त्यो मान्छेले गलत काम नगरेको किन नहोस्, त्यसको हुलिया हेरेपछि ए यसले गलत काम गर्छ होला भन्ने सोच छ कि मान्छेको, मान्छेप्रति नै गलत धारणा छ कि।
देखेरै मान्छे। हामी त्यो बाटोमा हिँड्दाखेरि होइन, त्यहाँनिर मान्छे पल्टिरहेको थियो, त्यहाँनिर कुकुरहरू थियो होइन, एउटा मान्छे आएर कुकुरहरूलाई कति धेरै खानाहरू फालेर दियो कि, स्ट्रेट डग भन्छन् नि, तिनीहरूलाई खानाहरू खुवायो चार पाँचवटा कुकुरलाई। तर त्यहाँ बसेको, त्यहाँ पल्टेको त्यो मान्छेलाई खाना फालिदिए पनि त उसले खान्थ्यो होला नि त, उसको पेट त भरिन्थ्यो होला नि, त्यो गरेन कि साथीहरू। त्यस्तो देख्दै त हामीले हिँडेको छौँ नि त, त्यो देखेर आफ्नो मान्छेलाई फिल गरेको हो कि, बुझ्नुभयो नि।
हो,
नभन्दै त्यही सिचुएसनमा पायौँ हामीले कि।
हाम्रो गणेश सर त जस्ट एउटा इक्जाम्पल मात्रै हो कि साथीहरू। हाम्रो नेपालमा यस्तो कतिजना दाजुभाइहरू हराउनु भएको छ, कतिजना दिदीबहिनीहरू हराउनु भएको छ कि, कतिजनाले त खोज्न पनि सक्नु भएको छैन कि। हामी एउटा यस्तो पात्र भयौँ कि जसले आफ्नो मान्छेलाई खोजेर पायौँ, किनकि हामी अहिले त्यो अवस्थामा छौँ जसले अहिले खोज्न पनि सक्छौँ, जता पनि जान सक्छौँ, भोकै पनि हिँड्न सक्छौँ होइन, त्यो अवस्थामा छौँ नि त। त्यति बेलामा हाम्रो त्यो अवस्था भइदिएको भए त हामीले आफ्नो बाबालाई पनि खोज्थ्यौँ कि, उसको बाबालाई।
अरूको इक्जाम्पलै दिनु पर्दैन कि बेबी, इक्जाम्पल हाम्रो बाबा हुनुहुन्छ के। हाम्रो बाबा त्यति बेलामा हराउने बेलामा हुन्छ नि साथीहरू, थिए आफ्नै मान्छेहरू होइन, नभएको होइन, हामी पो सानो थियौँ त, हाम्रो मान्छेहरू त थिए नि त हुने खाने, तिनीहरूले अलिकति पनि उनीहरूले दिमाग लगाएर खोज्न जानुपर्छ है भनेर
अनि एक दुई महिनामै खोजेको भइदिए भए भेटिनुहुन्थ्यो कि।
भेटिनुहुन्थ्यो कि। अहिले त यत्रो वर्ष भइसक्यो होइन, तर त्यति बेलामा नै हाम्रो बाबालाई चाहिँ मेरो आफ्नो मान्छेले खोजिदिएको भइदिए मेरो बाउ अहिले हामीसँग हुन्थ्यो कि साथीहरू।
हो, सब यो आफ्नो मान्छेले गर्दा हो कि बेबी।
त्यही बाउ हो
ऊ बाबालाई खोज्ने भनेको पैसा पाए अनि मजाले रक्सी खाएर बसे।
खाए कि, त्यस्तो पनि भएको छ कि साथीहरू होइन।
यस्ता पापी छन् क्या आफ्नो मान्छे।
यहाँसम्म आउने मेरो हिम्मत थियो साथीहरू, तर यहाँसम्म खोज्दै बस्दै गर्ने मेरो हिम्मत थिएन कि। मैले त्यो सब कुराहरू देखेर हिम्मत मलाई दिने, मलाई बार बार सम्झाउने भनेको त मेरो बुढा हो नि त। उसले मलाई राम्रोसँग साथ दिन्थेन भने नि मैले मेरो भाइलाई पनि आज भेटाउँथेन कि, बुझ्नुभयो नि। एउटा त्यही भएर हुन्छ नि, एउटा साथ दिने मान्छे पनि हुनुपर्दो रहेछ कि। तपाईँहरूले भन्नुहुन्छ नि कमेन्टमा होइन, टिका दिदी बहुत धेरै लकी हुनुहुन्छ, तपाईँ यति राम्रो श्रीमान पाउनु भएको छ। त्यो साँच्चीकै हो क्या साथीहरू।
पागल।
मलाई नि अस्ति नैसम्म भन्दा पनि अहिले झन् धेरै फिल भएको छ कि, किनकि मैले मेरो बाबालाई सम्झिरहेको छु कि त्यति बेला मेरो बाबालाई पनि मेरो बुढो जस्तै मान्छे हुन्थ्यो होइन, जाम खोजौँ भेटिन्छ भन्ने मान्छे हुन्थ्यो भने मेरो बाउ टाढा हुन्थेन नि त। अहिले पनि उसले मलाई हिम्मत दिन्थेन भने मेरो भाइलाई मैले भेटाउँथेन कि, ऊ यस्तै गरेर उसको जिन्दगी जान्थ्यो कि।
छोरी मान्छेहरूको मन यस्तो हुँदो रहेछ साथीहरू होइन, यति कमलो क्या, लाइक बार बार टुट्दा रहेछन् कि उनीहरू। हामी छोरा मान्छे भनेको त आँटिलो दरिलो हुँदो रहेछ होइन, जति गरे पनि छोरा मान्छेको मन र छोरी मान्छेको मनमा धेरै फरक हुँदो रहेछ के। मैले यति कुरा बुझेको। तर हो, मेरो मन दयालु छ, टिठाउने छ, तर छोरी मान्छेको जस्तो लास्टै, छोरी मान्छेको जस्तो एकदम नाजुक हुन्छ नि कि सेन्सिटिभ कि एकदम हरेक कुराहरूमा एकदम त्यो के ओहो भन्ने टाइपको हुन्छ नि, त्यतिसम्म चाहिँ हुँदैन के मेरो चाहिँ। म चाहिँ होइन है, नाजुक पनि छु, सोच्छु पनि सबैलाई, तर अनि त्यसपछि केही कुराहरू पऱ्यो भने त्यो कुराहरूलाई कसरी ह्यान्डल गर्ने त्यो पनि बुझेको छु कि। त्यही भएर बिचरा ऊ बार बार टुटिरहेको थियो होइन, उसलाई मैले सम्झाउँथेँ, यताउता गर्थेँ। ठिकै छ, केही छैन, बाबा पनि भेटिनुहुन्छ, म त यही नै हो भन्ने, गणेश पनि भेटिनुहुन्छ, लगेर जान्छौँ भने चाहिँ बाबालाई पनि प्रयास गऱ्यौँ भने बाबा पनि भेटिनुहुन्छ, म त यति नै भन्छु।
त्यही भएर म चाहिँ एकदम धेरै खुसी छु होइन। अब जे जस्तो मेरो परिवारमा जे जस्तो भए पनि, मेरो माइतीहरू जे जस्तो भए पनि होइन, मेरो बुढो चाहिँ राम्रो छ नि त, म त्यो कुरामा चाहिँ गर्व गर्छु साथीहरू।
नाक फुल्यो क्या मेरो यहाँ, नाक फुल्यो, नाक फुल्यो।
कसम आज त झन् हुन्छ नि, म हिजो केही बोल्न सकेन साथीहरू होइन, किनकि म सोक भएँ कि हिजो।
जुन चाहिँ हिजो भन्नाले अस्तिको भिडियोमा जुन त्यो हामीले प्याम्पलेट टाँसेर हिँड्न थाल्यौँ नि, त्यसपछि ऊ झन् डिमोटिभेट हुन थाल्यो। ठिकै छ, don't worry. के ओहो नाक फुल्यो है मेरो यहाँ।
Thank you so much. भेटिन्छ भेटिन्छ भेटिन्छ, म लगेर जान्छु भनेर भन्थ्यो, जसरी पनि भनेको कुरा त पुरा गरेँ नि त। त्यही भएर एकदम धेरै म खुसी छु।
म आफ्नो परिवारको लागि ज्यान दिन तयार छु के।
सायद यस्तै यस्तै केटा मान्छे होइन, यस्तै मन भएको मान्छे सबैको घर परिवारमा हुन्थ्यो भने साथीहरू कोही पनि आफ्नो बाउ आमा दाइ भाइदेखि टाढिन पर्थेन कि, हुन्छ नि। एउटा बुझ्ने मान्छे पनि हुनुपर्छ कि परिवारमा।
त्यही भएर नै अब घर परिवारमा जे जस्तो भए पनि साथीहरू मैले होइन, अब हुन त मैले आफ्नो मुखबाट आफै तारिफ गरेँ जस्तो लाग्छ होला होइन, आमा बाउहरूले जतिसुकै भने पनि जेसुकै गरे पनि विगतको कुरालाई विगतमै राख्छु क्या मैले, अनि प्रेजेन्टमा रमाउने कोसिस गर्छु क्या मैले। त्यही भएर अब बुझ्नेले बुझ्नुहुन्छ होइन, अझै पनि बुवाले मलाई एक्सेप्ट गर्नुभएको छैन, बुवाले मलाई त्यही नजरले हेर्नुहुन्छ। तर बाबालाई मैले पहिला भएको कुरालाई पहिलामै राखेर बुवालाई जुन इज्जत दिनुपर्ने हो एउटा छोराले, त्यही इज्जत मैले अझ पनि दिन्छु कि मेरो बुवालाई। भले बरु उहाँले रक्सी खाएर नकमाए पनि जेसुकै गरे पनि, तर बुवा भनेको बुवा हो कि मेरो लागि, बुझ्नुभयो नि। बुवा हुनुहुन्न आमा हुनुहुन्न भने मेरो लागि कोही पनि छैन नि त। तर बुझ्नुहुन्न उहाँहरूले, मलाई जहिले एक्लो एक्लो फिल भएको हुन्छ होइन, त्यही भएर आफ्नो बुढी मात्रै साथमा भएको जस्तो लाग्छ कि।
बुझ्नुहुन्छ बेबी,
तैपनि म उहाँहरूसँग जबरजस्ती बसिरहेको हुन्छु क्या। ठिकै छ, सबैको आफ्नो आफ्नो सिचुएसन हुन्छ।
होइन कि बेबी, भोलि बिहान हुन्छ नि हामीले यति धेरै गरिरहेछौँ नि, यो सब कुराहरू हामीले दुःख पाए पनि भोलि बिहान हाम्रो छोराछोरी नाति नातिनालाई फल मिल्छ कि बेबी। यसको हामीले आफ्नो फ्यामिलीको लागि दुःख गरौँ होइन, भोलि बिहान यस्तो दुःख हाम्रो छोराछोरीले गर्न नपरोस्, हाम्रो छोराछोरीको लागि कसैले गरोस् कि, त्यो हो कि साथीहरू।
ल साथीहरू अब ठिकै छ, धेरै रोहन दोहन भयो होइन। अब सो आज चाहिँ यति हो कि रियाक्सन भिडियो मात्रै लियौँ हामीहरूले, त्यही नै हो। अब चाहिँ खुसीको पल छ साथीहरू, रमाउने हो। अब दुःख भन्ने कुरा यस्तै नै आउँछ जान्छ। त्यसैले आशा छ हजुरहरूलाई आजको यो भिडियो पनि मन पर्यो होला। इफ हजुरहरूलाई आजको यो भिडियो मन पर्यो भने
Like comment share and subscribe गर्नुहोला र फेरि भेटौँला साथीहरू नेक्स्ट भिडियोमा। त्यतिन्जेलको लागि साइड साइडमा रहेको दुईटा भिडियो हेरेर इन्जोय गर्नुहोला।
अनि हिम्मत हार्नु भएन कुनै पनि कुरामा।